ट्याक्सलाई हामीले के भनिएको छ भन्दाखेरि कर भनिन्छ है। यो कर कस्तो ठाउँमा प्रयोग गरिन्छ होला, कसले उठाउँछ होला?
सरकारले
सरकारले उठाउँछ है। सरकारले किन उठाउँछ होला कर?
विकास गर्नका लागि।
विकास निर्माण कार्यहरू गर्नको लागि, जनतालाई सेवा सुविधा दिनको लागि के गर्छ सरकारले? कर उठाउँछ। हेर्नुहोस्, अब सरकारी कर्मचारीहरू पनि हुन्छ नि त, हाम्रो देश निर्माणको लागि बाटो बनाउनु पर्ने हुन्छ, बिजुली ल्याउनु पर्ने हुन्छ, शिक्षा स्वास्थ्यमा के गर्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ, सुविधा दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ अब देशलाई के चाहिन्छ, पैसाको आवश्यकता पर्छ। त्यो पैसा उसले कहाँबाट लिन्छ? जनताहरूबाट लिन्छ, कुनै व्यक्तिबाट लिन्छ, कुनै फर्मबाट लिन सक्छ, कुनै कम्पनीबाट के गर्न सक्छ, उसले लिन सक्छ। त्यसरी लिएको पैसालाई सरकारले के गर्छ भन्दाखेरि अब जनताको सेवामा चाहिँ लागेका व्यक्तिहरूलाई दिन पर्यो, सेना प्रहरीहरूलाई दिन पर्यो, कर्मचारीहरूलाई दिन पर्यो, बाटोघाटोमा निर्माणमा गर्न पर्यो, औषधि किन्न पर्यो है। त्यसमा के गरिन्छ, प्रयोग गरिन्छ। अब ट्याक्स भनेको के रहेछ भन्दाखेरि यो कम्पलसरी हुन्छ अरे भाइ हेर्नुहोस् त, compulsory fee or financial charge levied by government on an individual or an organization is called के भनिन्छ हामीले यसलाई ट्याक्स भनिन्छ। यो अनिवार्य हुन्छ अरे। हेर्नुहोस्, व्यक्तिलाई पनि अनिवार्य भयो, अनि त्यसपछि के भनेको छ, फर्ममा काम गर्ने अथवा कम्पनीलाई के छ, अनिवार्य छ, जसले सरकारलाई के गर्नुपर्छ, तिर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तिर्नुपर्ने हर्जना वा रकम, दस्तुर वा भुक्तानीलाई नै हामीले के भनिन्छ, कर भनिन्छ। सरकारले व्यक्तिहरूलाई लगाएको है, सरकारले के गर्छ अरे भन्दाखेरि व्यक्तिहरूलाई के गर्नुहुन्छ, अनिवार्य रूपमा यति तिर्नुपर्छ है भनेर तोकेको हुन्छ। त्यो तोकिएको रकमलाई नै हामीले के भनिन्छ अरे, ट्याक्स, कर भनिन्छ। जनताले सरकारलाई तिर्नुपर्ने रकमलाई नै हामीले के भनिन्छ त, कर भनिँदो रहेछ। हेर्नुहोस्, a compulsory fee or financial charge levied by government on an individual and or organization is called tax. हेर्नुहोस्, it is main source of income of the government. अब यो चाहिँ के हुन्छ भने सरकारको चाहिँ के हुन्छ, प्रमुख आम्दानीको रूपमा हुन्छ। हेर्नुहोस्, it is express in percentage. हामीले यसलाई केमा एक्सप्रेस गरिएको हुन्छ, पर्सेन्टेजमा एक्सप्रेस गरिएको हुन्छ। हेर्नुहोस्, एक्जाम्पल अफ हाम्रो चाहिँ देशमा हेर्नुहोस् त, ट्याक्स कति प्रकारको ट्याक्सहरू प्रयोग गरिन्छ, सरकारले उठाउँछ भन्दाखेरि हाउस एन्ड ल्यान्ड ट्याक्स, हामीले घर कर अथवा चाहिँ जमिनको कर तिर्नुपर्ने हुन्छ। अनि सम्पत्ति पनि के तिर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ। वेज ट्याक्स भनेको चाहिँ हामीले चाहिँ के गर्छ हेर्नुहोस् त, हाम्रो ढलहरूको फोहोर मैला पनि के तिर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले गाडीहरूको पनि के गर्नुपर्ने हुन्छ, कर तिर्नुपर्ने हुन्छ। भ्यालु एडेड ट्याक्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि सबै सामग्रीहरू नेपालमा बन्दैनन्, सामग्री हामीले ल्याउनुपर्छ, विदेशबाट ल्याउनु पर्ने हुन्छ। यसरी विदेशबाट ल्याएको सामग्री हामीले के गरिन्छ, एक्स्ट्रा मूल्य तिरिन्छ, जसलाई हामीले के भनिन्छ, भ्याट भनिन्छ। It is the indirect tax हो। यो चाहिँ के हो भन्दाखेरि डाइरेक्ट ट्याक्स हुन्छ। अनि सेल्स ट्याक्स, यदि हामीले सामग्रीहरू बेच्न पऱ्यो भनेदेखि सरकारलाई के गर्नुपर्ने हुन्छ, कर पनि तिर्नुपर्ने हुँदो रहेछ। Export and import and export tax etcetera भनेको छ। अब हामीले कुनै सामग्री ल्याउनु पर्ला, इम्पोर्ट गर्नु पर्ला, अथवा कुनै सामग्री के गर्नु पर्ला, पठाउनु पर्ला। ल्याउनेलाई के लाग्ने भयो, चार्ज लाग्ने भयो, पठाउँदा के लाग्ने भयो भनेर चार्ज लाग्न सक्छ। हाम्रो नेपालमा चाहिँ यति यति चाहिँ के छन् भन्दाखेरि प्रचलनमा रहेका चाहिँ ट्याक्सहरू रहेछन्। त्यसरी चाहिँ to collect the revenue for public works providing the best facilities and infrastructure. यसरी हामीले उठाएको पैसाबाट हामीले जनताहरूलाई शिक्षामा निःशुल्क गर्ने, स्वास्थ्य निःशुल्क गर्ने, अनि त्यसपछि बाढी पहिरो यताउता बाढमा सहयोग गर्ने, विकास, त्यसपछि के भन्छ त विकास निर्माणमा के गर्ने, सहयोग गर्नको लागि के गरिन्छ, प्रयोग गरिन्छ। The paying is fulfilling the duty of the good citizen भनेको छ। हेर्नुहोस्, अब असल नागरिकले के गर्नुपर्छ अरे, कर तिर्नुपर्ने हाम्रो चाहिँ के छ हेर्नुहोस् त, दायित्व पनि छ। हामीले चाहिँ सेवा सुविधा मात्रै लिएर हुन्छ र सेवा सुविधाको त प्रयोग गरेर हुन्छ हुँदैन। हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो ड्युटी पनि के गर्नुपर्छ, कर्तव्य पनि, दायित्व पनि के गर्नु पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, कर्तव्य पनि पुरा गर्नुपर्ने हुन्छ। त्यही भएर कर तिर्नु असल नागरिकको चाहिँ के गरे भन्दाखेरि दायित्व पनि हो भनेको छ, कर्तव्य पनि रहेछ। The responsibility of the managing tax in Nepal.
ल हेर्नुहोस् त, हाम्रो देशमा चाहिँ अब ट्याक्स सम्बन्धी कर उठाउने एउटा चाहिँ छुट्टै संस्था रहेछ। हेर्नुहोस् त, छुट्टै डिपार्टमेन्ट रहेछ अरे, जसलाई हामीले के भनिन्छ? इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनिँदो रहेछ। त्यसलाई आन्तरिक राजस्व विभाग भनिँदो रहेछ। जसलाई हामीले हेर्नुहोस् त, वेबसाइटमा गएर हेऱ्यो भनेदेखि www.ird.gov.np गएर वेबसाइटमा तपाईँले सर्च गर्नुभयो भनेदेखि के आउँछ? यसको बारेमा आउँछ अरे। हेर्नुहोस्, IRD prepare the income tax calculation procedure every year। यसले के गर्छ अरे भन्दाखेरि प्रत्येक वर्ष हामीले कति कर तिर्ने, के गर्ने भन्ने कुरो उसले के गर्छ? कर निर्धारण गर्ने काम गर्छ अरे। Which is the represent in the budget। त्यसलाई के गरिन्छ हेर्नुहोस् त, प्रेजेन्टेड इन the budget. त्यसलाई हामीले के गरिन्छ फेरि? बजेटमा प्रस्तुत गरिन्छ। On the beginning of the each financial fiscal years in our country भनेको छ। आइआरडीले हामीलाई के गर्छ भन्दाखेरि कर सम्बन्धी निर्धारण गर्ने, कस्तो नियम बनाउने भन्ने चाहिँ निर्धारण गर्छ। अनि त्यो चाहिँ सरकारले के गर्छ अरे भन्दाखेरि प्रत्येक वर्षको सुरुमा, आर्थिक वर्षको सुरु के गर्छ? हाम्रो जेठमा हुन्छ होइन, हाम्रो जेठ 15मा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, बजेट भाषण हुन्छ। त्यस बेलामा के गरिन्छ भन्दाखेरि कर सम्बन्धी कुरा पनि बताइन्छ भनेको छ। कर भनेको के रहेछ भन्नु बुझ्नुभयो? कर कसले उठाउँछ, कर किन उठाइन्छ है, करलाई हामीले केमा प्रयोग, केमा राखेको हुन्छ, केमा व्यक्त गरिन्छ, अनि के के प्रकारका करहरू प्रचलनमा रहेछन् नेपालमा भन्ने कुरो तपाईँले थाहा पाउनुभयो। थाहा पाउनुभयो ल है। त्यति कुरा जानेपछि तपाईँहरूले चाहिँ कर सम्बन्धी चाहिँ जान्नुहुन्छ। कर भनेको चाहिँ एउटा चाहिँ नागरिकले चाहिँ सरकारलाई तिर्नुपर्ने के रहेछ? दस्तुर रहेछ, हेर्नु, रकम रहेछ, जसलाई हामीले के गरिन्छ भन्दाखेरि विकास निर्माणको लागि, सेवा सुविधाको लागि के गर्छ सरकारले प्रयोग गर्छ। विभिन्न शीर्षकमा नेपाल सरकारले के गर्छ भन्दाखेरि त्यही चाहिँ के गर्छ? कर चाहिँ उठाइएको हुन्छ। त्यो चाहिँ विभिन्न शीर्षकहरू छन् है, त्योबाट थाहा पाउनुभयो। यसलाई हामीले केमा राखिएको हुन्छ? पर्सेन्टेजमा राखिएको हुन्छ। यो सरकारको आम्दानी भनेको नि के रहेछ हेर्नुहोस् त, कर रहेछ नि त, ट्याक्स रहेछ नि त। नत्र सरकार त पैसा त आउँदैन नि त। सरकारले पनि पैसा त लिनु पऱ्यो, कमाउनको लागि के गर्छ? जनताहरूबाट के गर्ने? कर लिने, अनि त्यसपछि जम्मा त्यो पैसालाई के गर्ने? फेरि विकास निर्माणमा खर्च गर्ने प्रोसेसलाई हामीले के भनिन्छ? ट्याक्स भनिन्छ है त। ल यति बुझ्नु होला। अब इन्कम ट्याक्स हुँदो रहेछ है। इन्कम ट्याक्स चाहिँ हामीले के भनिदियो हेर्नुहोस् त, आयकर भनियो। आय भनेको कस्तोलाई भनिन्छ नि? आय आम्दानीमा लगाउने कर के, हामीले पैसा कमाइन्छ नि त, कुनै व्यवसाय गरेर, कुनै के हुन्छ हेर्नुहोस् त, रोजगारी गरेर कमाउन सकिन्छ, कुनै व्यवसाय गरेर पैसा कमाउन सकिन्छ, कुनैमा लगानी गरेर गर्न सकिन्छ, हामीले पैसा कमाउन सकिन्छ। आकस्मिक रूपमा हामी कतै काममा गइन्छ, कसैले बोलाउँछ होइन र, आकस्मिक रूपमा हामीलाई के हुन सक्छ? फेरि पैसा पनि प्राप्त हुन्छ। त्यसबाट के गर्न सकिन्छ हामीले भन्दाखेरि कर तिर्नुपर्ने हुन्छ। आय भनेको चाहिँ के भन्दाखेरि आम्दानी, हामीलाई प्राप्त हुने पैसा, लगानी वा श्रमबाट प्राप्त रकमलाई नै हामीले के भनिन्छ? आम्दानी भनिन्छ। हेर्नुहोस्, त्यस्तो लगानी हामीले रोजगारीबाट प्राप्त गर्न सक्छौँ, व्यवसायबाट प्राप्त गर्न सक्छौँ, लगानीबाट प्राप्त गर्न सक्छौँ। हामीले लगानी हाइड्रो अब सेयर मार्केटमा लगानी गर्न सकिन्छ, जग्गामा लगानी गर्न सकिन्छ, सहकारीहरू ब्याङ्कहरूमा के गर्न सकिन्छ, राख्न सकिन्छ नि त, लगानी गर्न सकिन्छ नि त। अनि आकस्मिक रूपमा लाभ भनेको चाहिँ हामीले त्यस्तै कहीँ त्यसरी चाहिँ हामीले थाहा नपाएको ठाउँबाट के गर्न सकिन्छ? हामीले पैसा प्राप्त गर्न सकिन्छ। अब कुनै त्यस्तै चाहिँ अब फिल्डमा जानुपर्ने हुन्छ, कसैमा काम गर्न जान सकिन्छ, त्यो भन्ने कुरो गर्यो। ल हेर्नुहोस् त, इन्कम भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि the money हो नि त। इन्कम भनेको त के हो? मनी हो, पैसा हो। A person receive in exchange for their labour or investment। कुनै पनि व्यक्तिले अथवा कुनै व्यक्तिले आफ्नो व्यवसायबाट अथवा लगानीबाट, श्रमबाट प्राप्त गर्ने रकमलाई हामीले के भनिन्छ? आम्दानी भनिन्छ। The money a person receive in exchange for their labour or investment is called income भनिन्छ। अब what is income tax भनेर तपाईँले के भन्नु पर्यो हेर्नुहोस् त, the tax on the income of an individual or the group of people, industry or company is called income tax। Income tax भनेको के रहेछ भन्दाखेरि भाइ बहिनी हेर्नुहोस् त, the tax on the income of an individual or group of people is called income tax। कुनै पनि व्यक्तिको, कुनै व्यक्ति वा संस्था वा कम्पनीको आय अनुसारको आम्दानी अनुसार के गरिन्छ? हामीले कर लगाइन्छ, जसलाई के भनिन्छ? आयकर भनिन्छ। सबैलाई बराबर लगाइँदैन यसमा। व्यक्ति वा संस्थाको आम्दानीको आधारमा लगाइने करलाई के भनिन्छ? हामीले आयकर भनिन्छ। हेर्नुहोस्, the tax on the income, salary or profit is called income tax। यदि प्रफिटबाट के गरिन्छ अरे हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। यदि तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भनेदेखि ब्याङ्कले के गरेको हुन्छ, पैसा काटेको हुन्छ नि त, ट्याक्स काटेको हुन्छ नि त। त्यसरी the tax on the income, salary and profit is called income tax. आय, पारिश्रमिक वा नाफाबाट नै हामी के गरिन्छ, नाफाको रकमबाट के हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ अरे। It is one of the source of the income of the government. सरकारको यो पनि एउटा के हो भन्दाखेरि प्रमुख चाहिँ आम्दानीको स्रोत हो, आम्दानीको स्रोत रहेछ, जसमा हामीले केमा लेखिन्छ हेर्नुहोस् त, ट्याक्सलाई पनि, इन्कम ट्याक्सलाई पनि केमा लेखिन्छ, पर्सेन्टेजमा लेखिन्छ। हेर्नुहोस्, there are different types of the individual tax rate based on the profession, occupations and marital status. हाम्रो के हुन्छ भन्दाखेरि यस्तो आयकर भनेको हेर्नुहोस् त, सबैलाई बराबर लगाइँदैन। हेर्नुहोस् भाइ बहिनीहरू, यो व्यक्ति अनुसार के हुन्छ अरे भन्दाखेरि उसको पेसा अनुसार, उसको व्यवसाय अनुसार र उसको चाहिँ विवाहित र अविवाहित अनुसार के हुन्छ, ट्याक्स चाहिँ के हुन्छ, इन्कम ट्याक्स फरक फरक हुन्छ। Tax Act 2028 for heading for the income tax भनेर हामीलाई हेर्नुहोस् त, यो 2058 सालको कर ऐन अनुसार हामीलाई चाहिँ चार प्रकारको के गरिन्छ, शीर्षकमा कर लिँदो रहेछ। अब रोजगारी अनुसार, व्यवसाय अनुसार, लगानी अनुसार र चाहिँ के भन्छ, आकस्मिक लाभ भनेको छ। इम्प्लोइमेन्ट, बिजनेस, इन्भेस्टमेन्ट एन्ड के छ, कन्टिन्जेन्सी भनेको छ। अब ट्याक्समा पनि छुट पनि दिएको छ भाइ बहिनी, हेर्नुहोस् त। The maximum amount of the earning in which the government does not impose the tax is called the tax free amount. सरकारले के गरेको हुन्छ, कुनै कुनै रकमलाई के गरेको छुट दिएको हुन्छ, यतिसम्म कर नलगाउने, यहाँ जम्मा गरेकोलाई, इन्सुरेन्स गरेकोलाई कर नलगाउने, इपिएफमा चाहिँ कर्मचारी सञ्चय कोषमा राखेकोलाई कर नलगाउने, अनि त्यसपछि नागरिक लगानी कोषमा राखेकोलाई कर नलगाउने, हरेक कुराहरू वृद्ध भत्ता निर्धारण योग्य आय भनेको छ। हाम्रो सम्पूर्ण आयलाई के भनिन्छ भन्दाखेरि एसेसेबल इन्कम भनिन्छ। कुनै पनि व्यक्ति वा संस्थाले गरेको आम्दानीको सम्पूर्ण व्यक्ति नै निर्धारण योग्य आय हो। तपाईँले वर्षभरि जति कमाउनुहुन्छ नि, कुन कुन शीर्षकबाट कमाउनुहुन्छ नि, हो त्यो सबैलाई हामी के भनिन्छ, निर्धारण योग्य आय भनिन्छ। हेर्नु, the income that is reported by the individual or an organization by explaining their source of income. कुन कुन शीर्षकबाट प्राप्त गर्नुहुन्छ तपाईँले, है, जागिरबाट कति प्राप्त गर्नुहुन्छ, व्यवसायबाट कति प्राप्त गर्नुहुन्छ, अनि त्यसपछि घर भाडाबाट कति प्राप्त गर्नुहुन्छ, त्यस्तो हुनसक्छ। अब टिचरकै भएदेखि टिचरमा के हुन्छ फेरि हेर्नुहोस् त, कर लाग्न, त्यो टिचरको पैसा होला। अब त के भनेको छ भन्दाखेरि tax exempt amount and the taxable income भनेको छ, करमुक्त आय र करयोग्य आय भनेको छ। हामीले कुन रकमलाई कर तिर्ने, कुन रकमलाई के गरिन्छ फेरि बाट चाहिँ ट्याक्सेबल इन्कम कसरी निकाल्ने भन्ने कुरो हेर्नुहोस् त। The tax exempt amount is the tax free amount. हामीले कुनै कुनै पैसा के गर्नुपर्ने हुँदैन, कर तिर्नुपर्ने हुँदैन। रेट राखेको हुन्छ सरकारले 5 लाखसम्म अथवा इन्डिभिजुअल, अनि त्यसपछि म्यारिड र अनम्यारिड भन्ने हुन्छ। अब म्यारिडले कतिसम्म तिर्ने, अनम्यारिडले कतिसम्म तिर्ने भन्ने रेट हुन्छ। हेर्नु, त्योभन्दा बढी हामीले के गरिन्छ भन्दाखेरि बिमा गरेको छ भने त्यसमा लाग्दैन, अनि नागरिक लगानी कोषमा राखेको छ भने लाग्दैन, सञ्चय कोषमा राखेको छ भने के गर्दैन, कर लाग्दैन। त्यस्ता कुराहरू आउँछन् त्यसमा। The difference between total income and the tax exempt amount is called taxable amount income भनेको छ। अब हामीले ट्याक्स निकाल्ने भनेको केबाट भन्दाखेरि ट्याक्सेबल इन्कमबाट निकाल्ने है भाइ। हामीले ट्याक्स केबाट निकाल्नुपर्छ हेर्नुहोस् त, ट्याक्सेबल अमाउन्ट इन्कमबाट निकाल्नुपर्छ। करमुक्त आय टोटल आम्दानीबाट करमुक्त आयलाई घटाइदिन्छ, ट्याक्स अमाउन्ट घटाइसके।